नेपालमा आज बिहानैदेखि क्रमशः रूपमा धेरैको फेसबुक चल्न छाडेपछि अहिले सामाजिक सञ्जाल प्रयोग गर्ने वैकल्पिक उपायको खोजी भइरहेको छ। धेरैले यति बेला भिपिएन नै अन गरेर फेसबुक चलाएको पाइएको छ। सरकारको निर्देशनपछि अहिले विभिन्न इन्टरनेट प्रदायक संस्थाहरूले आफ्नो नेटवर्कमा फेसबुक, वाट्सएप, इन्स्टाग्राम, युट्युब लगायतका नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल क्रमशः बन्द गर्दै गइरहेका छन्। यता नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय गर्ने सरकारको निर्णयपछि एकपछि अर्को गर्दै कम्पनी सम्पर्कमा पनि आउन थालेका छन्। हिजो सरकारले मेटा अन्तर्गतका फेसबुक सहितका विभिन्न 26वटा प्लेटफर्म नेपालमा बन्द गर्ने घोषणा गरेको थियो। त्यसको केही घण्टामा मेटाका प्रतिनिधिले संचार तथा सूचना प्रविधि मन्त्रालयसँग दर्ता प्रक्रियाबारे जानकारी लिन खोजेको पाइएको थियो। मन्त्रालय स्रोतका अनुसार अमेरिकी अरबपति एलन मस्कको एकल स्वामित्व रहेको एक्स ट्विटरले पनि दर्ता प्रक्रियाका लागि नेपाल सरकारसँग सम्पर्क गरेको पाइएको छ। यसअघि दूरसञ्चार सेवा प्रदायक कम्पनीले सरकारको निर्देशन अनुसार बन्द गर्न थालेका छन्। अहिले धेरैले सामाजिक सञ्जालमा पहुँच प्राप्त गर्न सकिरहेका छैनन् र तनावमा परेका छन्। यति बेला सरकारको यो कदमलाई लिएर सत्ता पक्ष र प्रतिपक्षका नेताहरू पनि विरोधमा उत्रिन थालेका छन्।
ब्युटी प्रडक्ट्समा लाखौं खर्च गरेर पनि सोचे जस्तो रिजल्ट पाइराख्नु भएको छैन? मल्टिन्युट्रिसनले तपाईँका लागि नेपालमै पहिलो पटक lab tested European skin care प्रडक्ट्सहरू ल्याएको छ, which provides 100% guaranteed result. Order your skin care products now.
नेकपा एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले आफूले नियमन कानून बनाउने भनेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, नियमनको प्रविधिको प्रबन्ध मिलाउने र कानून बनाउने भन्थे मैले, तर सरकारले नर्थ कोरिया पो बनाउने भएछ। विकृति अन्त गर्न सूचनामा बिर्को लगाउने होइन नि। यस्तै यता नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर्न माग पनि गरेका छन्। यस्तै सरकारले फेसबुक सहितका सामाजिक सञ्जाल निष्क्रिय बन्द गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले पनि आपत्ति जनाएका छन्। नेत्री सुमना श्रेष्ठ र प्रवक्ता मनिष झाले सरकारले नागरिकको अधिकारमाथि हस्तक्षेप गर्दै तानाशाही प्रवृत्ति देखाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा रासपाका नेता सुमना श्रेष्ठले सरकारले बिना विकल्प सामाजिक सञ्जाल बन्द गरेर जनतालाई दैनिकीमै असर पर्ने कदम चालेको बताएकी छन्। श्रेष्ठले सर्वोच्च अदालतको परमादेश कार्यान्वयनको उदाहरण दिँदै अदालतले विदेशमा रहेका नेपालीलाई समेत मतदान गर्न व्यवस्था मिलाउनु भनेको छ, तर त्यस्तो संवैधानिक आदेश कार्यान्वयन नगर्ने सरकारले सामाजिक सञ्जाल भने एक झट्कामा बन्द गरेर जनतालाई पीडित बनाएको बताइन्। यसअघि नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पोपोलाइभ मात्रै सूचीकृत भएका छन्। फेसबुक लगायतका सामाजिक सञ्जाल निष्क्रिय हुन थालेपछि धेरैजना भाइबर, टिकटक लगायतमा जोडिन थालेका छन्। सरकारले सामाजिक सञ्जाल सूचीकरण गर्न अन्तिम पटक दिएको एक साताको समय अस्ति सकिएको थियो। मन्त्री परिषदको निर्णय बमोजिम संचार तथा सूचना प्रविधि मन्त्रालयले गत बिहिबार भदौ 12 गते सूचना जारी गर्दै नेपालमा प्रयोग हुने सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन आग्रह गरेको थियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।